दर्शकबिन, 50 वर्ष अगाडि 18 रुपियाँमा सुरु गरेको यो पसल अहिले लाखौँ कमाउने पसल भएको छ। सेवा भाव रूपले खोलेको यो पसलमा धेरैले सेवा लिइसक्नु भएको छ।
बिउ चाहिँ 18 रुपियाँको हो।
18बाटै सुरुवात भयो। अहिले त मान्छेहरू लाखौँ पैसा चाहिन्छ व्यवसाय गर्न भन्छन् आमा। अब कतिपयले सुरु गर्नै सकेको छैन। के चाहिने रहेछ यो व्यवसाय गर्नको
पहिले त हामीले ग्राहकको खल्तीको पैसा हेर्नु पर्यो।
लागि?
अब यहाँको सोच कस्तो छ त, जे गरे पनि विदेशै पठाउने, आफ्नो देशमा खोइ त।
आमा यस्तो मान्छे आएर यहाँ बसेको देख्दाखेरि त हामी त कोही केही पनि होइन नि, हामी त्यसै घरमा किन सुत्ने? अनि मैले यसो सोच्छु, आमा जस्तो मान्छे त्यसरी खटिनु भएको छ त हामी त केही पनि होइन आमाको छेउमा त भन्न पनि लाज हुन्छ।
बाहिर जाने जतिलाई त कायर भन्छु, कायरै।
कायर? ओहो,
आफ्नो देश छोडेर जाने मान्छे गतिलो हो त। त्यति हो।
यो अनि आमाले बुनेको यो स्वेटर कतिमा बेच्ने?
यो 650।
अब
मात्र 650। आमा, सस्तै हो नि।
यो बुन्न, अब
दौरा मात्र पनि पाइन्छ यहाँ, यो चाहिँ 4 वर्षको बच्चालाई ए दौरा मात्रै पनि पाइन्छ हामीसँग।
ए दाउरा मात्रै। आहा, भित्र कारागारभित्र, जेलभित्र।
हजुर, जेलभित्र बनेको यो कपडा चाहिँ जति धोयो उति राम्रो।
यो के को कपडा हो?
यो नेपाली कटन भन्छ यसलाई।
नेपाली कटन। आहा, ल हेर्नुहोस् त कस्तो राम्रो छ दर्शकबिन।
हजुर, नेपाली कटन। ल हेर्नुहोस् है, यो नेपाली कटन सबैभन्दा सस्तो चाहिँ नेपाली कटन, यसको 1000 पर्छ।
आहा,
यही मलमलको लगायो भने 1250। यो बच्चालाई हाल्ने भयो होइन, अनि यसमा चाहिँ दौरा भयो, पेटे भोटो भयो, यो सुरुवाल भयो, यो हातमा लाउने पन्जा, जुत्ता है, यो टोपी भयो है। अब यो सबै लाएर यहाँ यसरी बच्चालाई यहाँ राख्छन् होइन, अनि डक्टरलाई दिने के, यो चाहिँ सुत्केरी हुने बेलामा नि यही काम लाग्ने, यसरी बच्चालाई प्याक गरेर ल्याएर बच्चा जिम्मा दिन्छन् यसरी।
आहा, सबै सेटै रहेछ। यसको चाहिँ कति पर्छ हाम्रो मूल्य?
यसको चाहिँ 1500 मात्र।
1500 मात्र।
मलमल क्वालिटीहरू चाहिँ राम्रो छ। अब हामीले भन्दा नि ग्राहकहरूले राम्रो भन्नु पऱ्यो नि त होइन।
अनि स्वास्थ्यको हिसाबले पनि त राम्रो।
स्वास्थ्यको एकदम राम्रो, स्वास्थ्यको लागि पनि कति एलर्जी हुन्छ अरे मान्छेहरूले, बाहिर किनेको कपडाहरू एलर्जी हुन्छ बहिनी, हामीले त यहाँबाट लगेको राम्रो लाग्यो भन्छ।
यो सबै आमाले डिजाइन गर्नुभएको है?
यो सबै आमाले हो, बाबु नानीहरूलाई दुध खुवाउनको लागि एकदम सजिलो यो।
ओहो,
अनि यसको पाइजामा यो मतलब सुरुवाल है, एकदम कम्फर्टेबल हुन्छ।
आहा, कम्फर्टेबल हुन्छ है यो पनि।
अलिकति अपरेसन यस बच्चालाई गर्मी हुन्छ भन्छन्, के भन्छन्, पसिना आयो भन्छन्, अनि यो चाहिँ 3 महिनादेखि 6 महिनासम्म लगाउने।
यसको चाहिँ मूल्य कति छ? कति छ यसको प्राइस चाहिँ दिदी?
यसको 800 यति। अब एउटा हाम्रो सिरक डसना सेट एउटा मात्र बच्चाहरूको लागि विशेष गरी है।
यो बच्चाहरूको लागि विशेष गरी
यो चाहिँ डसना हेर्छु, यहाँभित्र तोरीको तकिया छ।
तोरीको त के
यो चाहिँ यसरी बच्चाको टाउको खेल्ने क्या, बेच्दैन नि,
यस्तो त खासै मार्केटतिर बेच्दैन है। यसको त कति पर्छ यो सेटको? र यो 18 रुपियाँबाट सुरुवात भएको आर्ट तयारी पोसाकमा आएका छौँ र 90 वर्ष पुग्नै लाग्नु भएको आमाको जोस जागर र अनुभव आज तपाईँहरूमाझ छर्लङ्ग पार्नेछौँ। उहाँले बुन्नु भएको कपडा अमेरिका, अस्ट्रेलियादेखि विभिन्न युरोपका मुलुकहरूमा पुगे, तर कर्मचारीको अभावको कारणले गर्दाखेरि उहाँको एक्सपोर्ट बिजनेस भने अहिले हुन सकेको छैन। तर पनि उहाँले हिम्मत भने हार्नु भएको छैन। अहिले पनि धेरैजना ग्राहकहरू अमेरिका, अस्ट्रेलिया र युरोपहरूमा आफ्नो नाता नातिनीको लागि यहीँबाट कपडा लाने गर्नुहुन्छ।
स्वेटर त्यत्रो अमेरिकालाई कसैले सक्दैन थियो मेरो डिजाइन, काम गर्ने मान्छे नपाएर नि त बाबु।
है। पैसा भनेको के रहेछ, अहिले त सबै पैसाको पछाडि भागिरहेछन्।
एउटा आवश्यकता मध्ये यहाँ आएर मान्छेले यत्रो मान्छेले किने तपाईँहरूले देखिरहनु भएको छ, कसैले रोक्नु पायो? हामीलाई त यहाँ जरुरी कस्टिङ र प्राइसिङको छ। फुटपाथमा पनि त्यही भाउ, डिपार्टमेन्टल स्टोरमा पनि त्यही भाउ। किन यसरी बेच्या भन्यो भने उसले त्यत्रो बेच्यो अनि
राम्रो भएर त कस्टमरहरू आउने हो नि, नराम्रो भए त कोही आउँछ फर्केर?
हो नि।
एकचोटि लगेपछि आ त्यहाँ नजाउँ है भन्छ नि। हामीलाई यहाँ प्राइसदेखि लिएर होइन, अब यहाँ क्वालिटीदेखि लिएर सबैमा सिलाइदेखि लिएर सबै राम्रो भएको हुनाले मान्छेहरू मलाई लगेको थियो, मेरो नातिलाई समेत म लिन आएँ भनेर आउनुहुन्छ।
यहाँ चाहिँ फिक्स प्राइस रहेछ होइन, घटी बढी छैन केही पनि।
फिक्स, एकदमै फिक्स। यहाँ त तल माथि यहाँ कस्टमरले त अब भन्न त उहाँहरूको अधिकार हो होइन, हामी पनि त गयौँ भने अलिकति डिस्काउन्ट छैन भन्छौँ नि होइन। यो चाहिँ आमाले नै बुनेको,
किन्दै हुनुहुन्छ।
आमाले बुन्नु भएको। आहा, कति समय लाग्यो आमा यो बुन्नको लागि हजुरलाई?
यस्तो राम्रो।
पहिले त 2 दिन सक्थेँ, अहिले त।
सानो सानो नानी बाबुहरू जो जन्मिने बित्तिकै र ठुलो हुन्जेलसम्म र सुत्केरी महिला दिदीबहिनीहरूको लागि उत्पादन गर्नुहुन्छ उहाँले। 75 भन्दा पनि बढी थरीथरीका कपडाहरू उहाँहरूले उत्पादन गर्नुहुन्छ र 90 वर्ष पुग्नै लाग्नु भइसकेको छ इन्दिरा आमा। उहाँले अहिले पनि पसलमै बसेर यति जोस जागर छ कि तपाईँ छक्क पर्नुहुन्छ। यो उमेरमा पनि उहाँ पसलमा बसेर सेवाग्राहीहरूलाई सेवा दिइराख्नु भएको छ र साँच्चीकै पढ्नै पर्छ भन्ने होइन रहेछ, पढेर पनि यसरी गर्न सक्ने रहेछ भनेर इन्दिरा आमाले यतिखेर सबैको लागि एउटा उदाहरणीय पात्र बन्नुभएको छ र 90 वर्षको यो उमेरमा पनि उहाँ पसलमै बसेर हजारौँजना सेवाग्राहीहरूलाई सेवा दिइराख्नु भएको छ। यो आर्ट तयारी पोसाकमा के के पाइन्छ त?
र आमाले त के भन्नुहुन्छ त, व्यवसाय गर्न चाहनुहुन्छ तपाईँहरू भने पनि आमाले दिनुभएको सल्लाह सुझाव के दिनुहुन्छ त आमासँग सोध्नेछौँ। हामीसँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र आमाले गरेको यो काम साँच्चीकै उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला। आमा नमस्कार, आराम हुनुहुन्छ आमा?
नमस्कार, ठिक छु।
होइन, यो 90 वर्षको उमेरमा पनि यतिको तगडा हुनुहुन्छ, अहिले नि काम गरिराख्नु भएको छ। कहाँबाट आयो यो शक्ति, कहाँबाट आयो एनर्जी आमा?
तपाईँहरू नै हो मेरो शक्ति। आउनुहुन्छ यसरी मलाई हौसला बढाइदिनुहुन्छ, शक्ति त तपाईँहरू नै हो नि।
18 रुपियाँबाट सुरु भएको यो पसल हजुरको,
पहिले 18 रुपियाँ अनि 50,000 र 50
18 रुपियाँ सुरु भयो, त्यसपछि आफ्नो गरगहना बेच्नुभयो गरेको
बेचेर गरेको। हजुर, बिउ चाहिँ 18 रुपियाँको हो।
18बाटै सुरुवात भयो। अहिले त मान्छेहरू लाखौँ पैसा चाहिन्छ व्यवसाय गर्न भन्छन् आमा, अब कतिपयले सुरु गर्नै सकेको छैन। के चाहिने रहेछ यो व्यवसाय गर्नको
बनेको सामान जनताले किनिदिनु पर्यो।
लागि?
इमानपूर्वक स्तरीय सामान हामीले बनाउनु पर्यो। म त यहाँ बसेर ग्राहकलाई देखाउँछु, यो बनाएँ अब यति पर्यो, तपाईँहरू किन्नुहुन्छ कि किन्नुहुन्न, सक्नुहुन्छ कि सक्नुहुन्न।
बनाउनु पर्यो।
पहिले त हामीले ग्राहकको खल्तीको पैसा हेर्नु पर्यो। अब यहाँको सोच कस्तो छ त, जे गरे पनि विदेशै पठाउने, आफ्नो देशमा खोइ त पठाउनु पर्यो।
होइन, हजुर त खतरा डिजाइनर पनि हुनुहुन्छ कि आमा? यहाँ त धेरै डिजाइन गरेर तपाईँले नयाँ नयाँ लुगाहरू होइन बनाउनु भएको छ
स्वेटर त्यत्रो अमेरिकालाई कसैले सक्दैन थियो मेरो डिजाइन, काम गर्ने मान्छे नपाएर नि त बाबु।
है?
250जना महिलासँग काम गर्नु छ, सबै महिला। अहिले त एकजना पुरुष भाइ हुनुहुन्छ, ऊ बेला त थिएन त, हामी नै गर्छ।
अहिले कतिवटा डिजाइन छ आमा हजुरले बनाउनु भएको?
जम्मा 75वटा छ भन्थ्यो त्यो भाइ।
ए भयो, 75 भन्दा बढी पुगिसक्यो डिजाइन।
जे बनाउनु मन लाग्छ गर्छु।
अहिले पनि काम गरिराख्नुहुन्छ है आमा? ओहो, स्वेटर बनाउने अरू के के गर्नुहुन्छ आमाले?
म बिहान उठेदेखि बताइदिन्छु, 4 बजेदेखि 6 बजीसम्म मेरो भगवान्लाई है। अनि त्यहाँबाट 6 बजेपछि माथि गएर कफी बनाएर खाने, काम गर्ने 2जना छन् आफै पकाएर खाने। हेर्नुहोस् है, एउटा नाइट नर्स राखेको छु, बेलुका 6देखि बिहान 6।
आफै गर्नुहुन्छ सबै?
यो ऊ छ, उसले पकाएर खुवाउँछ, म आफै खानेकुरो पकाउँछु। अनि त्यहाँबाट आफ्नो नुहाइ धुवाइ के के गर्नुपर्छ गरिसक्छु। अनि डुल्न निस्कन्छु, डुलेर 1 घन्टा हिँड्छु। 8-9 बजी नहिँड भनेको छ डक्टरले, पोल्युसन हुन्छ अरे पहिले भनेर। अनि 8 बजी चाहिँ निस्केर घर आउँछु। अनि आफ्नो दाल भात तरकारी पकाएर मजासँग खान्छु। अनि फ्याक्ट्रीमा जान्छु, 12 बजीसम्म 12:30 बजीसम्म त्यहाँ बस्छु।
ओहो,
अनि त्यहाँबाट म अनि घरमा आएर फलफुल पानी एकछिन आराम गरेर खाजा खाएर फेरि यहाँ आउँछु।
ओहो, डेली रुटिन त्यही हो
डेली रुटिन त्यही हो। यहाँबाट 4:45 बजी गएपछि हातखुट्टा धोएर बेलुका दाल र दुध 1 कप र दाल 1 कप खान्छु, त्यति हो। सुगर छ 22 वर्षदेखि मलाई।
है? होइन, धेरै युवाहरू चाहिँ अहिले आमा देशमा केही छैन, देशमा केही गर्नै नसक्ने अवस्था भयो भनेर विदेश जान्छन्।
होइन होइन बाबु, यहीँ बस, अघि नै भने नि, यहीँ बस, बाहिर जाने जतिलाई त कायर भन्छु, कायरै।
आमाको के छ सल्लाह सुझाव त्यस्ता युवाहरूलाई? कायर? ओहो,
आफ्नो देश छोडेर जाने मान्छे गतिलो हो त। मसँग दुबईमा 15जना नेपाली धर धर रुनु भएको छ। दुबईमा त्यत्रो एयरपोर्ट बन्यो, तपाईँहरूलाई त थाहा छ नि।
हो नि,
20 मिनट लाग्छ बा नेसनलबाट इन्टरनेसनल आउन बसमा।
हो,
नेपालीले बनाए, हाम्रो देशमा के भन्यो त, बिचराहरूले कमाएर ल्याएको पैसाले आफूलाई खाइदियो चाहिँ गरे, देश बन्यो त हाम्रो। पहिले सरकारले बाहिरको माल रोक्नु पऱ्यो नि, अहिले उसले ट्रम्पले कसरी रोक्यो त, होइन त?
हो,
चाइनालाई उसले बेच्यो भनेर कसरी ब्रेक लगाइदियो त? मैले त हेर्छु नि, नपढे भए नि बुझ्नु त अलिअलि बुझ्छु नि त, होइन? भने त पढेर त हो नि ज्ञान।
पढेर भन्दा नि पढेर हुने रहेछ होइन आमा? ओहो,
एउटा अस्ति कृषि वैज्ञानिक भन्दै हुनुहुन्थ्यो, हामीले पिएचडी पास गरे त धिक्कार रहेछ, अनुभवभन्दा पिएचडी त कम हुँदो रहेछ भनेर।
हो।
अनुभव ठुलो हो नि त, गर्न हिम्मत हार्नु भएन। अब अहिले त कस्तो चलन आयो भने केहीमा हात हाल्यो, लोन नलिकन हुन्न, ब्याङ्कमा गयो, ऋण तिर्न नसक्यो, डुब्यो। ऋण मैले त लिएको छैन कहिले पनि।
अब आमाले सेवामै समर्पित भएर अहिले पनि काम गरिराख्नु भएको छ। पैसा भन्ने विषय चाहिँ तपाईँले कसरी हेर्नु भएको छ आमा? पैसा भनेको के रहेछ? अहिले त सबै पैसाको पछाडि भागिरहेछन्।
एउटा आवश्यकता मध्ये एउटा आवश्यकता हो, प्राथमिक आवश्यकता हो।
हजुर, कमाउनु पर्छ है पैसा चाहिँ।
किन पैसा नभए त केही पनि भएन नि। तर अनैतिक कमाउनु भएन भाइ। अनैतिक कमाइले त हामीलाई नदेखिने गरी बाटो बिगार्छ नि त। त्यसले बिगारेको हामी देख्दैनौँ, होइन त?
हो,
त्यो हो नि पैसा। अब मेरो श्रीमानको 500 रुपियाँ तलब थियो, थर्ड क्लास अफिसर हो, बच्चा पढाउनु पुगेन, यो काम गरियो, चारवटै छोराछोरीलाई सक्षम बनाइयो, सबैले एमए पास गरे यी हुन्।
हो,
अनि पछि विदेश त आफै आफै कमाएर गएको हुन्, मैले पठाएको होइन।
जे होस् तपाईँले होइन श्रीमान स्वर्गवास भइसकेपछि पनि एक्लै सङ्घर्ष गरेर छोराछोरीलाई राम्रो पढाउनु भयो, पढिसकेका थिए।
होइन, छोराछोरीलाई पढिसकेको थियो त श्रीमान स्वर्गीय हुँदा, छोरीको बिहे पनि भइसकेको थियो, छोराहरूको बाँकी थियो, तिनटैको मेरो श्रीमान स्वर्गीय हुँदा।
ए बाँकी के सल्लाह सुझाव चाहिँ के छ युवाहरूलाई? आमा तपाईँको धेरै नेपालमै छन्, धेरै विदेश छन्।
यहीँ बसेर आफ्नो देशको माटोलाई गरेर आफ्नो देशको उद्योग धन्दा चलाएर हामीले नै किन्यो भने कसले रोक्छ त? यहाँ आएर मान्छेले यत्रो मान्छेले किने तपाईँहरूले देखिरहनु भएको छ, कसैले रोक्नु पायो त? हामीले किन्नु पर्यो। र निकाल्दा पनि हामीलाई चाहिने जस्तो माल, हामीलाई त यहाँ जरुरी कस्टिङ र प्राइसिङको छ। फुटपाथमा पनि त्यही भाउ, डिपार्टमेन्टल स्टोरमा पनि त्यही भाउ। किन यसरी बेच्या भन्यो भने उसले त्यत्रो बेच्यो अनि उसको ओभरहेड कति हो? उसको त 50% नभए त्यो तालिम लिएँ नि त, मैले त 70वटा तालिम लिएको छु नि त बाबु, होइन दिइसकेँ।
धेरैलाई तालिम पनि दिइसक्नु भएको छ, आफू पनि अनुभवी हुनुहुन्छ। आमा यो तपाईँहरूले बेच्नुहुन्छ नि यो सानो सानो बाबु नानीहरूको कपडाहरू होइन, यो कपडा पनि निकै नेपाली कपडा नि छ, इन्डियन कपडाहरू पनि छ। यसको फाइदा विशेष के छ?
यो छालालाई फाइदा गर्छ नि कटनले बाबु, यसको फाइदा चाहिँ छालालाई।
ए ए छालालाई फाइदा छ। ए महँगो पनि धेरै छैन यहाँ त, सस्तो भएर आउनु हुँदो रहेछ धेरैजना।
त्यही अब खोइ के भयो के छ म कहीँ जान्न, उहाँले बेच्नुहुन्छ दिनभरि।
ल उहाँसँग अहिले हामी कुराकानी गर्नेछौँ के के छ भनेर।
खोइ त
हाम्रो नेपालमै बनेको चाहिँ यो नेपाली कटन भन्छ यसलाई।
ए आहा, नेपाली कटन।
हजुर कारागारभित्र बनेको है।
कारागारमा मरिचै उनीहरूलाई छ त कारखाना
ए कारागारभित्र
एउटा
कत्रो छ कारागारकै महिलाले
है कारखाना।
त्यस पछाडि यो पनि हो, यो सादामा पनि हो।
भन्नु,
ए यो नेपाली, पुरै नेपाली कपडा।
नेपाली एकदम यो पनि एकदम सफ्ट हुन्छ होइन।
आहा,
जति धोयो त्यति नरम हुन्छ यो।
यसलाई चाहिँ यो मलमल बाहिरबाट बेरिँदैन, दुई तहको मात्रै हुन्छ है।
अह जति धोयो त्यति राम्रो
यो चाहिँ जति धोयो त्यति राम्रो, एकदम एकदम राम्रो।
म आफै राति लुगा लाउँछु,
है।
अब यो स्वेटरहरू भयो नि, यो हाफ
आहा,
सबै कारागारका बन्दीहरूलाई सिकाएको।
स्वेटरहरू कारागारभित्र बन्देका आइमाईहरूलाई आमाले गएर तालिम दिएर बनाउने यिनीहरू।
ओहो, भित्र कारागारमा नि रोजगार धेरैले पाउनु भएको छ आमा हजुरले गर्दा।
कारागार हजुर।
13 वर्ष गरेँ मैले,
13 वर्षसम्म गर्नुभयो।
13 वर्ष, आहा,
यसपालिदेखि चाहिँ आमाले अब जान
सकिनँ।
90 वर्ष टेक्नै लाग्नुभयो आमा है।
सक्नु भयो।
हुन त अझै पनि तगडै हुनुहुन्छ आमा, अहिले पनि हेर्नुहोस् त पसलमा बसिराख्नु भएको छ, उदाहरणीय काम गरिराख्नु भएको छ।
आमाले नै बुनेको पनि देखाइन्छ है।
ए आमाले अहिले चाहिँ बुन्नु छोड्नुभयो कि आमा बुन्नुहुन्छ?
बुन्छु अहिले, बुन्छु बुन्छु अलिअलि, पहिलेको जस्तो स्पिडमा जाँदैन, के गरौँ भने बेला अलिअलि।
अलिअलि बुन्नुहुन्छ। अँ होइन, यो उमेरमा त तपाईँको उमेरमा त मान्छेहरू होइन घरमा पूजा आरती आराधना भगवान्को मात्रै भजन गाउनुहुन्छ, आमा त व्यवसाय गर्नुहुन्छ, यहीँ पसलमै आउनु हुँदो रहेछ आमा।
यो तपस्या होइन त, यिनीहरू त भगवान् होइन त नवजात शिशु।
अँ भगवान्
मेरो जस्तो तपस्या कसले गरेका छन् त?
हो,
यो नवजात शिशु भने त भगवान् ऊ भेट्न जानु उहाँ सामान किन्दै हुनुहुन्छ।
यो चाहिँ हेर्नुहोस् त, ए यो चाहिँ आमाले नै बुनेको।
आमाले बुन्नु भएको। आहा, कति समय लाग्यो आमा यो बुन्नको लागि हजुरलाई?
ए यस्तो राम्रो।
पहिले त 2 दिन सक्थेँ, अहिले त 5 दिन 7 दिन 10 दिन मन लाग्ला गर्ने हो अहिले चाहिँ।
मन लाग्यो बेलामा। ए
अहिले पनि आमा चुप लगाएर एक्लै बस्नुहुन्न, यो यस्तो बुनेर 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 बसिरहनु भएको हुन्छ एक्लै।
यो अल्जाइमर र डिमेन्सिया किन हुन्छ त?
यस्तो यस्तो।
खाली दिमागले हो नि।
हजुर
मैले सिनियर सिटिजनमा 12 वर्ष बोर्डमा काम गरेँ मान्छे म।
अँ भनेपछि खाली दिमाग शैतानकी घर भन्छ आमा, त्यस्तै हो यो।
हो चाहिँ त्यति हो।
अनि आमाले बुनेको यो स्वेटर कतिमा बेच्ने हो?
यहाँ 3 लाख होला।
यो यहीँ छ, यो
ए
अब
650।
मात्र 650।
हजुर
आमा सस्तै हो नि यो त।
यो बुन्न, अब बुनाउन नसकिने भयो।
यो चाहिँ फेरि किन यस्तो बनाएको थियो भने हाफ स्वेटर लाउन त्यो बच्चालाई सजिलो हुन्छ क्या, अनि अलिअलि जाडो भएको बेला पनि लगाइदिनुलाई सजिलो हुन्छ यो।
अँ सजिलो हुन्छ हो। विदेशीहरू नि खोज्दै आउँछ नि यस्तो देखेपछि त आउँछन् धेरै त, अमेरिका युरोप अस्ट्रेलिया पठाउँदो रहेछ।
विदेशीहरू पनि आउँछन् आउँछन् आउँछन्। अझ जस्तो अघि आउनुभयो नि त, अघि उहाँ अमेरिका लाने अरे, उहाँ लानु भइसक्यो।
हो हो। ए तपाईँले त अहिले कसरी अपरेसन भइरहेछ यो कामहरू कसरी अगाडि बढिरहेछ यो?
होइन होइन, मैले चाहिँ म चाहिँ यहाँको यो पसलको जिम्मा लिएर चाहिँ मैले गर्ने, सब उता उति हेर्ने चाहिँ अर्को भाइ छ, अहिले त्यहाँ भेटिन्छ।
हो, फ्याक्ट्री पनि छ है मजाको।
फ्याक्ट्रीमा भाइले हेर्नुहुन्छ, यहाँको चाहिँ मैले हेर्छु।
अँ कतिजनालाई रोजगार दिनुभएको छ अहिले?
उहाँले कतिजना आमा?
हामी जम्मा 15 जना छौँ, 250 जनासम्म गरेँ।
15 जना। अँ
हाम्रो देशमा गतिलो गतिलो शासन आयो भएर सबै बिग्रियो।
अँ गतिलो शासनले। ओहो, हामीले के के बेचिराखेका छौँ हामीले?
हामीले अब पहिले न्युबर्नको स्मल सेटदेखि लिएर ट्रिपल एक्सएलसम्म हुन्छ क्या।
अँ अँ
Small, medium, large, XL, double XL, triple XL त्यति।
अँ
बच्चाको जन्मेदेखिको 3 कति 6 वर्षसम्मको हुन्छ।
6 वर्ष। धेरैजना त विदेश लानको लागि भनेर
विदेश लान चाहिँ अब नाति, अब कसैको मेरो नाति छ, कसैको मेरो छोरी सुत्केरी भई भन्छन्, यहाँबाट आएर लानुहुन्छ।
अँ
पहिले जेठो नातिलाई लगेँ, अब कान्छो नातिनीलाई लाँदैछु भनेर हो त्यसरी नै लानुहुन्छ आएर।
है भनेपछि सम्झी सम्झी आउनुहुन्छ।
हजुर सम्झी सम्झी आउनुहुन्छ। तपाईँहरूको राम्रो छ।
अब आमा पनि यहीँ बस्नुहुन्छ, अलि आमा त कडा स्वभावको हुनुहुन्छ होइन, लुगाको क्वालिटी सम्झेर त आउनुहुन्छ नि भर पर्दो भएर।
अनि हजुर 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 हो नि, यहाँ कस्टमर आएको बेला र आमा भएको बेला यहाँ अलिकति तलमाथि भयो भने अनि आमाले फेरि त्यहाँ जसले बनाउँछ उसलाई गएर भन्नु भइहाल्छ, कडा हुनुहुन्छ।
अँ कराइहाल्नुहुन्छ है।
यहाँ मैले पनि तलमाथि केही गरेँ भने आमाले फेरि मलाई पनि बाँकी राख्नुहुन्न, कसैलाई पनि बाँकी राख्नुहुन्न यस्तो कुरामा चाहिँ, किनभने हामीले राम्रोसँग गर्नुपर्छ नि राम्रो भएर त कस्टमरहरू आउने हो नि, नराम्रो भए त कोही आउँछ फर्केर?
अँ हो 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 नि।
एकचोटि लगेपछि आ त्यहाँ नजाउँ है भन्छ नि। हामीलाई यहाँ प्राइसदेखि लिएर होइन, अब यहाँ क्वालिटीदेखि लिएर सबैमा सिलाइदेखि लिएर सबै राम्रो भएको हुनाले मान्छेहरू मलाई लगेको थियो, मेरो नातिलाई समेत म लिन आएँ भनेर आउनुहुन्छ। त्यही हो।
भनेपछि मैले पनि लाएँ, मेरो नातिको लागि पनि चाहियो भनेर आउनुहुन्छ।
नातिको लागि पनि चाहियो भनेर आउनुहुन्छ भनेपछि त कति पुरानी आउनु हुँदो रहेछ त्यो हामीले सोचौँ न होइन।
हो, भनेपछि विश्वास जनतामा राम्रै छ, त्यही भएर धेरै टाढा टाढादेखि आउनुहुन्छ।
त्यही हो हजुर। अनि हजुर हजुर टाढा टाढादेखि पनि आउनुहुन्छ होइन। अब
कस्तो लाग्छ हजुरलाई त्यो पर्सनली आमासँग जोडेर काम गर्न पाउँदा, 90 वर्षको आमा?
ए मलाई त यति यति गौरव लाग्छ, तैँले त कति भाग्यमानी हौ, आमा जस्तो जससँग काम गर्न पाएकी छस्, आमाको उसमा बसेर काम गर्न पाएकी छस् भन्नुहुन्छ। म त एकदम खुसी छु।
के सिक्नु भएको छ आमाबाट त? एकदम महत्त्वपूर्ण कुराहरू हुन्छ नि, उहाँले त अब टिप्स त दिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ युवाहरूलाई, तपाईँ पनि सँगसँगै
होइन, अब हामीले पनि आमाले भन्नुहुन्छ नि बाहिर विदेशमा गएर काम गरेर अर्कालाई अर्काको देश बनाउनु भन्दा आफ्नै देश बनाऊ भने जस्तै म पनि अब यहीँ काम गरेर यहीँ बच्चाहरूलाई दिँदा दिँदै म पनि यहाँ सिक्दा सिक्दै मलाई पनि अब त्यो आफै एक्लै बिजनेस गरेँ भने सक्छु जस्तो लाग्छ।
है, त्यति आमाले जोस जाँगर थपिदिनुहुन्छ।
हजुर हजुर हजुर। आमा यस्तो मान्छे आएर यहाँ बसेको देख्दाखेरि त हामी त कोही केही पनि होइन नि, हामी त्यसै घरमा किन सुत्ने होइन? आएर केही आफूलाई पनि दुई चार पैसा अरूसँग हात थाप्नु नपरोस् होइन, आफूलाई आफ्नो आफ्नो खुट्टामा आफै उभिएको राम्रो नि।
ओहो,
अनि मैले यसो सोच्छु आमा जस्तो मान्छे त्यसरी खटिनु भएको छ त हामी त केही पनि होइन आमाको छेउमा त भन्न पनि लाज हुन्छ के भनौँ है।
पहिला तपाईँ पनि कस्टमरै हुनुहुन्थ्यो कि आमाको?
मै यहाँ कस्टमर किन्न आएकी थिएँ, किन्न आउँदाखेरि यहाँ भाइले भन्नुभयो एकजना मान्छे यहाँ चाहिएछ, यो हाम्रो संस्थाबाट चलेको हो, के अरे यस्तो यस्तो दिदी भनेर भने। अनि घरमा गएर सोधेँ, आफ्नो विचार आफै गर भन्नुभयो क्या घरमा चाहिँ। अनि पछि फेरि सोचेँ, अनि फेरि एउटा लुगाले के लिन छुटेको थियो फेरि लिन आएँ। त्यो भाइ फेरि त्यही भाइ हुनुहुन्थ्यो, अरू त थिएन नि त यहाँ। अनि त्यस पछाडि अनि विचार गरेँ, होस् है अब आमा जस्तो मान्छेले त गरिरहनु भएको छ भने के गर्छ त हामीले काम गरी खानालाई होइन, यसो आफूलाई दुई चार पैसा छ भने टाइम पास पनि हुन्छ भनेर म चाहिँ आएँ।
यहाँ चाहिँ फिक्स प्राइस रहेछ होइन, घटी बढी छैन केही पनि।
फिक्स, एकदमै फिक्स। यहाँ त तल माथि यहाँ कस्टमरले त अब भन्न त उहाँहरूको अधिकार हो होइन, हामी पनि त गयौँ भने अलिकति डिस्काउन्ट छैन भन्छौँ नि होइन।
हो,
अब उहाँहरूलाई चाहिँ भन्नुहुन्छ डिस्काउन्ट दिनु, यति दिनु, के झुन्डाको यता 90 यता 50 रुपियाँ के झुन्डाको पछाडि दिनु भन्नुहुन्छ है। तर अब आफूले मिलाएर भन्ने, अब उनीहरू लगिराख्यो भने यहाँ चाहिँ फिक्स हुन्छ। हेर्नु म त यही भन्छु, मेरो पसल पनि होइन होइन, आमाले चलाउनु भएको, अब आमा सेवा, अब हामी त यहाँका कर्मचारी भयौँ होइन, हामीले यसरी जे पाए त्यही गर्न पनि मिल्दैन।
हो, सेवाभावले खोलिएको पसल हो नि।
आमाले जस्तो यहाँ जस्तो नियम छ त्यस्तैमा चल्नुपर्छ भन्नुपर्छ। अनि उहाँहरूले मिले अब उहाँहरूले बुझिहाल्नुहुन्छ नि, बुझ्नुहुन्छ, लानुहुन्छ। त्यही हो, यसो कहिलेकाहीँ यसो उहाँहरूलाई खुसी पार्नको लागि अथवा यसो तिन तहको रुमालहरू छ भने यसो हालिदियो, छैन भने त्यो पनि छैन, गिफ्ट जस्तो पनि भयो, खुसी पनि भयो बच्चालाई यसो पुस्न ओर्न है।
कहिलेकाहीँ गिफ्ट पनि दिइन्छ होइन?
हो यस्तै यस्तै छ।
सबैभन्दा धेरै लैजाने लुगा आइटमहरू के के छ दिदी?
सबैभन्दा बढी बिक्री त यही न्यु बोर्नकै हो यो।
यो न्यु बर्न देखाइदिनुहोस् त हामीलाई।
ऱ्यापर सेट र यो एउटा ऱ्यापर सेट हुन्छ, यसमा चाहिँ खास्टो सहितको मोजा पन्जा सहितको हुन्छ है के। यो अघि पनि मैले देखाएँ है पैसा है।
हजुर हजुर।
यो चाहिँ कस्तो हुन्छ भने
ए यो चाहिँ सेटै हुन्छ है पुरै?
सेटै हुन्छ। यो चाहिँ सात किसिम हुन्छ। यो चाहिँ यो बच्चालाई हाल्ने भयो होइन, अनि यसमा चाहिँ दौरा भयो, पेटे भोटो भयो भित्री है, यो चाहिँ यो
माइक चाहिँ पकेटमा राखेको छु। माथिको दौरा पेटे भोटो।
यो प्याकिङ सबै कान्तिगिरी डाक्टर साहबको है।
सुरुवाल भयो। अनि त्यस पछाडि यो हातमा लाउने पन्जा,
कान्तिगिरी डाक्टर साहब कहाँ पुगिसक्नु?
पन्जा।
यो खुट्टामा जुत्ता है, यो टोपी भयो है। अब यो सबै लाएर यहाँ यसरी बच्चालाई यहाँ राख्छन् होइन, अनि डक्टरलाई दिने के। यो चाहिँ सुत्केरी हुने बेलामा नि यही काम लाग्ने, यसरी बच्चालाई प्याक गरेर ल्याएर बच्चा जिम्मा दिन्छन् यसरी।
सबै सेटै रहेछ। यसको चाहिँ कति पर्छ हाम्रो मूल्य?
यसको चाहिँ 1500 मात्र।
1500 मात्र? आफै होइन, बजारको भन्दा यो कपडाहरू पनि निकै राम्रो छ नि, यसले बच्चाहरूलाई राम्रो गर्छ होइन?
अब यो अब हजुर यो चाहिँ मलमल क्वालिटीहरू चाहिँ राम्रो छ। अब हामीले भन्दा नि ग्राहकहरूले राम्रो भन्नु पऱ्यो नि त होइन।
होइन, स्वास्थ्यको हिसाबले पनि त राम्रो।
स्वास्थ्यको एकदम राम्रो, स्वास्थ्यको लागि पनि कति एलर्जी हुन्छ अरे मान्छेहरूले, बाहिर किनेको कपडाहरू एलर्जी हुन्छ बहिनी, हामीले त यहाँबाट लगेको राम्रो लाग्यो भन्छन्। अब जस्तो हजुरले एउटा लानुभयो नि एक पिस, अब हजुरलाई त थाहा छैन नि यो पसल कहाँ छ, अब हाम्रो नम्बर यहाँ राखिदिएको हुन्छ लोगोमा, यहाँ आठ तयारी पोसाक भनेर नम्बर राखिदिएको हुन्छ है।
हजुर। ए नम्बर पनि छ। ल ब्रान्डिङ पनि टिकटक है, कस्तो मजाको।
अनि त्यस पछाडि यो नम्बरमा फोन गरेर यो लोकेसन माग्छन्, अनि लोकेसन आफूले बताइदियो अनि उहाँहरू आउनुहुन्छ।
ब्ल्याङ्केटदेखि लिएर आमाले डिजाइन गरेका धेरै कपडाहरू छ भन्नुभएको छ। के के छ, कति पर्छ त्यसको त्यो मूल्यसहित भनिदिनु त, के के छ अरू?
हजुर हजुर, यो चाहिँ हामीले यसरी ओढेर हिँड्ने, यो यसरी ओढेर हिँड्ने है।
आहा, ए कति मजाको।
अनि एउटा चाहिँ अब एउटा यो चाहिँ 1200, हजुर 1200 हजुर।
यो चाहिँ कति पर्यो हाम्रो खास्टोलाई? 1200। राम्रै राम्रै प्राइस हो।
अनि एउटा राति सुता ओढ्ने, गर्मीमा जाडोमा दुइटैमा हुने, ठुल्ठुलो छ यो चाहिँ 12।
अरू के के छ हाम्रो त्यो बच्चाहरूको लागि पो, सुत्केरी दिदीबहिनीहरूको लागि?
अनि त्यस पछाडि सुत्केरी दिदीबहिनीहरूको
यो सबै आमाले डिजाइन गर्नुभएको है?
यो सबै आमाले हो, हामीलाई त के आउँछ र गर्नु।
ओहो, यसको कपडा पनि राम्रो छ।
एकदम यो कटनमा बन्छ। अनि हाम्रो यो 3 तहमा पनि बन्छ, यस्तो यस्तो मलमलमा पनि बन्छ। अहिले म देखाइदिन्छु।
यसको चाहिँ अलिकति यो भनिदिनुहोस् न यो।
यहाँ हेर्छु, यहाँबाट ब्रेस्ट फिटिङ गराउने, चेन खोल्ने, ब्रेस्ट फिटिङ गराउने, यो उचालिरहनु पनि परेन।
ए बच्चालाई, बाबु नानीहरूलाई दुध खुवाउनको लागि।
बाबु आमा बाबु नानीहरूलाई दुध खुवाउनको लागि एकदम सजिलो यो।
ओहो,
अनि यसको पाइजामा यो मतलब सुरुवाल है, एकदम कम्फर्टेबल हुन्छ।
आहा, कम्फर्टेबल हुन्छ है यो पनि।
अलिकति अपरेसन यसको 1590, तर त्यो साइज हेरेर हुन्छ कि हामीलाई स्मल साइजको 1500, मिडियमको 1590, अनि यो के अरे लार्जको चाहिँ 1690 हो, यसरी हुन्छ।
यसको चाहिँ मूल्य कति छ? 1500 मात्र। ए अँ अँ ओके।
अब यो चाहिँ अब गडबड त भइरहन्छ नि त होइन, कपडा कसरी ल्याइन्छ त्यही अनुसारको प्राइस बढ्दै जान्छ।
ए फेरि दिदी पाइजामा सेट।
यो चाहिँ पाइजामा सेट।
आहा,
बच्चालाई गर्मी हुन्छ भन्छन्, के भन्छन्, पसिना आयो भन्छन्। अनि यो चाहिँ 3 महिनादेखि 6 महिनासम्म लगाउने, जन्मेर डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ सबै।
ए यसको कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन?
यो हुन्छ है।
आहा,
अब यो चिज यो 6 महिनासम्म जन्मेर 3 महिनादेखि 6 महिनासम्म, यो छ 3 वर्षसम्मको यो चाहिँ मिल्छ एकदम।
6 महिनासम्म ठ्याक्कै मिल्छ है। तपाईँहरूले त्यही अनुसार एस्टिमेट गरेर बनाउनु भएको छ।
त्यही अलिकति बच्चा ठुला साना अग्ला होचामा अलिकति फरक पऱ्यो भने मात्र, तर प्रायः मिल्छ।
कति छ यसको प्राइस चाहिँ दिदी?
यसको 1130, यसको 830, यो साइज अनुसारको पैसा हुन्छ।
साइज अनुसार, साइज अनुसार।
दौरा मात्र पनि पाइन्छ यहाँ, यो चाहिँ 4 वर्षको बच्चालाई ए दौरा मात्रै पनि पाइन्छ हामीसँग।
ए दाउरा मात्रै। आहा, भित्र कारागारभित्र, जेलभित्र।
हजुर, जेलभित्र बनेको यो कपडा चाहिँ जति धोयो उति राम्रो।
ओहो
यो बना होइन, कपडा चाहिँ जेलभित्र होइन, सिलाउन त हाम्रै कारखानामा नि।
है, त्यस्तो राम्रो कपडा। अँ ए हाम्रै कारखानामा सिलाएको।
हजुर हजुर, यो चाहिँ
ओहो, यो के को कपडा हो?
यो नेपाली कटन भन्छ यसलाई।
नेपाली कटन। आहा, ल हेर्नुहोस् त कस्तो राम्रो छ दर्शकबिन।
हजुर, नेपाली कटन। ल हेर्नुहोस् है।
आहा,
अनि अघि हामीले देखायौँ नि त्यो बच्चाको यही।
यो चाहिँ जति धोयो त्यति राम्रो होइन दिदी?
ए यो पनि हो, यो पनि हो, यो नरम, यहाँ छाम्छ न कति नरम छ।
कस्तो राम्रो छ हेर्नुहोस् त, कति नरम।
यो पनि नेपाली कटन हो। यो सबै नाइट ड्रेसहरू पनि बनाइदिएको छ त्यस्तो।
यसको चाहिँ कति पर्छ नि?
यसको त अब यो नेपाली कटन सबैभन्दा सस्तो चाहिँ नेपाली कटन, यसको 1000 पर्छ। यही मलमलको लगायो भने 1250 पर्छ।
यो झन् सस्तो, राम्रो पनि सस्तो पनि, शीतल पनि।
यो सस्तो, राम्रो पनि सस्तो पनि, शीतल पनि। हजुर, जाडो महिनाको त अर्कै हुन्छ नि त धेरै।
आहा,
जाडो महिनाको चाहिँ यस्तो फ्लाटिनहरू हुन्छ, यस्तो बाक्लो बाक्लो हुन्छ है न्युबर्नको लागि।
धेरै आइटम आइटम।
हेर्नुहोस् न है, यस्तो बाक्लो तातो तातो ठुलो 5-6 वर्षसम्मको हुन्छ यो।
ए कस्तो राम्रो, कस्तो स्वेटर पनि आमाले बुन्नु भएको।
यो चाहिँ यो आमाले बुनेको।
ओहो, कस्तो राम्रो।
बुन्दैछु
अहिले पनि आमा खाली बस्नुहुन्न भनिहाल्यो नि, आमा चुप लाएर घरमा बस्नुभयो भने खुरु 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 कुरुसले बुनिराखेको हुन्छ काँटाले कि।
आहा, अँ कति पर्छ यो?
यो चाहिँ यो सस्तै छ, 650।
650 मात्र।
हजुर, यो चाहिँ अब जस्तो पानीहरू परेको बेला नि, जाडो
ओहो, यो
अहिले किनेर लगेर राख्नु पर्ला यहाँनिर बाबुहरूलाई चाहिँ।
महिना गर्मी महिना पनि पानी सानी परेको बेलामा काम लाग्छ यो चाहिँ।
है
किन भन्नु होला भने
हजुर हजुर लाग्छ।
लास्टै कलर पनि धेरै धेरै छ
धेरै छन् कलरहरू, अहिले कति त गइसके होइन, अहिले सिजन पनि छैन, धेरै राखेका पनि छैनौँ क्या
है।
यो चाहिँ खासमा गर्मी लाउँछन् कि जाडोमा?
हामीले।
1-2 दिन लाग्छ।
यो त जाडोमा नि।
यो त ठुलो
जाडोमा।
अब जस्तो यो पानी सानी पऱ्यो भने
यसको लागि न
छिर्छ छिर्दैन हो? ए सरी सरी।
कसको? बच्चाको ठुलो होइन त्यो, त्यही 6 वर्षसम्मको बच्चाको।
ठुलो ठुलो मान्छेको लागि पनि रहेछ होइन सबै? 6 वर्षसम्मको बच्चाहरूको लागि
अरू त्यहाँभन्दा ठुलो छैन। त्यस्तो हुन्छ होइन।
सबै छ, भोटोहरूदेखि लिएर सबै बच्चाहरूलाई चाहिने सबै छ।
भोटोहरू सबै सबै बच्चाहरूलाई चाहिने सबै छ। एउटा सिरक डसना पनि हेरेर हेर्नु नि त एकचोटि त, यत्रो देखाउँदाखेरि होइन।
हेरौँ त, हेरौँ सिरक बस्न हेरौँ त। अँ
भगवतीको मन्दिरभन्दा मन्दिर
अब एउटा हाम्रो सिरक डसना सेट एउटा मात्र बच्चाहरूको लागि विशेष गरी है यो चाहिँ।
यो बच्चाहरूको लागि विशेष गरी सानो सानो।
यहाँ हेर्छु है, यहाँ हेर्छु।
हामी गल्ती बनाउँदो रहेछौँ नि। डाक्टर डम्बरबहादुर कार्कीले सिकाइदिनु भएको तकिया तोरीको उता रहेछ खोइ त।
के भन्नुभयो आमा यसमा? यसको पनि है।
पछि है म आएँ।
यो हामीले तोरीको तकिया गल्ती बनाउँदो रहेछौँ घरमा।
यो छ नि, यो चाहिँ सिरक, यो चाहिँ डसना हेर्छु, यहाँभित्र
अँ
तोरीको तकिया
तोरीको तकिया छ। यो चाहिँ यसरी बच्चाको टाउको खेल्ने।
ए तोरीको त यो तकिया राख्यो भने फाइदा के हुनेछ आमा?
टाउको बनाउने
यो त टाउको बन्ने
ए
एउटा अर्को पनि थियो पहिले उहिले उहिले वैज्ञानिक तरिका, उहिलेको वैज्ञानिक यो तोरी पास्नेपछि हाल्दैनन्, बारीमा छर्दा तोरी कसरी हुर्कन्छ बच्चाको भविष्य त्यसले निर्धारण गर्छ।
टाउकोलाई
कोही तोरी हल हल आउने बच्चाको, कोही चाहिँ ठिक्क ठिक्कै। अनि यो बच्चाको भाग्य यस्तो उमेर पुगेको साही मान्छेहरूले त्यो। अब यो हाम्रो यो चाहिँ गल्ती बनाउँदो रहेछौँ। बच्चाको डाक्टर डम्बरबहादुर कार्कीले सिकाइदिनु भएको छ, यो ठिक छ
अहिले के गर्नु पर्यो? यो गल्ती छ कि यो ठिक छ अहिले?
होइन,
अहिले।
यो ठिक छ अहिले?
यो ठिक छ।
ए
अस्ति एकजना कस्टमर आउनुभयो क्या, अनि यो त साह्रै गिलो भयो भनेर घरमा लानुभएछ है।
अँ
आमालाई भने कि भने यो कुरा घरमा लगेर यसलाई अलि हार्ड बनाइदिनु भएछ क्या।
ए
हार्ड बनाएपछि बच्चा रोयो, अनि किन रोयो किन रोयो भनेको त पछि अनि यही साह्रो भएर हो कि भनेर अनि फेरि उसलाई अनि फेरि त्यही जस्तो थियो त्यस्तै बनाएर अनि यहाँ आएर भन्यो।
अँ सब बनाउनु।
अनि मैले पनि गाली गरिदिएँ क्या,
यस्तो त खासै मार्केटतिर बेच्दैन है, बेच्दैन।
बेच्छ
बेच्दैन नि यो त, अब यही बच्चाहरूकै उसमा छ।
अर्कै नर्मल सिरानी दिन्छ बच्चालाई नि,
अर्को त्यो हुन्छ नि त्यो के अरे आमा, त्यो
होइन, फर्महरूको बनाएको बिक्री
फर्महरूको।
फर्महरूको त्यो बिचमा यसो गहिरो पारेर बेच्छ क्या। हामीसँग कपासको पनि हुन्छ, त्यो चाहिँ 8 महिनादेखि उता 2-3 वर्षसम्म लगाउने।
भनेपछि सानो जन्मेको बच्चालाई चाहिँ तोरीको सिरानीमा सिराउनु सुताउनु।
यो चाहिँ तोरीकै हो। त्यो अब यो डसना भयो, तोरीको तकिया।
यो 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 टाउको हल्लाउँदा गुड्दा टाउको गोलो हुने
ए
यो डसना, यो तोरीको तकिया भयो, यो सिरक हेर्नु बच्चाकै
एउटा एउटा चाहिँ त्यो दुईवटा
आहा,
लागि 2.5-3 वर्षसम्म हुन्छ है यो।
ए
अनि एउटा दोलाई पनि बनाएको छ हामीले,
यसको त कति पर्छ यो सेटको चाहिँ?
यो सेटको 5000।
5000।
अनि तोरीको तकिया नलाने हुन्छन् अस्ट्रेलिया अमेरिका कता कता लान दिँदैन नि, अमेरिका त लगिरहेका हुन्छन्, अस्ट्रेलिया चाहिँ यो बिउ बिजन दिएन भने यति मात्रै लग्यो भने 4500।
अँ अँ 4500।
हामीले छुट्टै बेच्नु पऱ्यो भने 600, यस्तो हो है।
600। ए
अनि एउटा दोलाई पनि भएको छ, यसमा त उयो हो नि 1 नम्बर कपास, 1 नम्बर यो खोलो 3टा खोल हुन्छ हेर्नुहोस्, यहाँभित्र पनि खोल हुन्छ, अनि त्यस पछाडि यो खोल अनि यो हालेको हुन्छ।
यहाँ चाहिँ कसरी यसमा के के हालेको हुन्छ यसमा? एक नम्बर कपास। ए ए खोलो। ए क्वालिटीमा कुनै कम्प्रोमाइज छैन हाम्रो।
छैन छैन छैन, एकदम छैन। अनि यो अब यो एउटा दोलाई पनि बनाएको छ फेरि बच्चाकै लागि। अब यो गर्मी महिनामा हुने, यो चाहिँ जाडोमा पनि हुने गर्मीमा
ए यो चाहिँ गर्मीमा
त्यो हाम्रै फ्याक्ट्रीमा बनाउँछ।
पनि हुने। यो चाहिँ हाम्रैमा, यो चाहिँ हामीले नै बनाउने है।
अनि हिम्मत हार्यो भने हुन्छ त, अहिले बेच्न भ्याइँदैन।
ल अब एउटा यो चाहिँ यो यहाँ हेर्छ,
बेच्न भ्याइँदैन आमा।
7 महिनाको बच्चाको लुगा यहाँ पाइन्छ।
7 महिनामा जन्मेको बच्चाको। यो
एउटा भाइ आउनुभयो अनि के भन्नुभयो भने दिन, अनि छैन कहाँ पाउनु 7 महिना बच्चा लुगा भने। मलाई त राति निन्द्रै लागेन, यत्रो काम गर्छु उसलाई यस्तो आपत, तै चान्सले नम्बर राखेको थिएँ। भोलिपल्ट जुरुक्क उठेर गएर यो लुगा डिजाइन गरिदिएर सियाएर तपाईँ 2 बजे लुगा लिन आउनुहोस् भनेर फ्याक्ट्रीमा बसेर सियाएर
ए ओहो,
अब सुरुवाल त लगाइदिनु सकिँदैन त्यो बच्चालाई।
यत्रो त्यो सुरुवाल
एकजना कस्टमर आउनुभयो, 7 महिनामा बच्चा जन्मियो, त्यसको लागि काहीँ पनि लुगा पाउनु भएन र तपाईँसँग आउनुभयो, तपाईँले तत्काल बनाइदिनु भयो।
अनि मैले पहिलो दिन त तपाईँ 8 दिनपछि आउनुहोस् भने नि त, मलाई राति गएपछि त उकुस मुकुस भयो।
निन्द्रा लागेन। ओहो,
मैले यत्रो काम गरेँ, आज त्यो बच्चा नाङ्गै छ, त्यसो के भने त भने तै नम्बर राखेको थिएँ। त्यहाँ फ्याक्ट्रीमा लुगा काट्न लाएर साइज कागज काटिदिन्छु, उनीहरूले काट्छन् लुगा, काटिदिएर ल बनाऊ भनेर अनि उहाँलाई 2 बजे आउनु सर फोन गरेर यो 2 जोड सियाएर पठाएको पहिले।
भनेपछि अहिले पनि त धेरैको कतिपयको चाँडै बच्चा जन्मिन्छ 7 महिना होइन, आउनुहुन्छ यहाँ
आउनुहुन्छ
आउनुहुन्छ नि, कतिजना आउनुहुन्छ यस्तो त, यस्तोमा त यो त
त्यसैले त राखिदिए। त्यो बेला त्यस्तो धोका भयो नि, अब धोका हुँदैन नि, 2 जोड दिन पायो भने त अनि अरू बनाउनु भ्याइन्छ नि
हो नि आमा।
कोही 7 महिनामा नै जन्मेका त्यस्ता हुँदो रहेछन् कि,
त।
अँ
कोही 4 कति 7 8 8 9 महिनामा जन्मेका पनि साना जन्मिँदा रहेछन् क्या।
सानो।
अनि अस्ति एकजना आउनुभएको थियो, लिएर जानुभयो।
ए
अनि सुरुवाल लाउन चाहिँ यत्रो यत्रो कानचुम्ला जस्तो
यस्तो हेर्नु
ए
है, हात गोडा, अनि त नमिल्दो रहेछ क्या।
अब यसमा चाहिँ धेरै तन
सबै कपडाहरू लिनको लागि त यहाँ आउनु पर्यो सम्झिनको लागि।
हजुर हजुर। अनि सिरक लोकेसन हामीले यताबाट बतायौँ भने घटेकुलो चोक हुँदा यस जस्तो यता भक्तपुरबाट आउने भएर अनमनगरपट्टिबाट आउने भयो भने चाहिँ यहाँबाट अनमनगर घटेकुलो चोक हुँदै घटे के अरे दिल्ली बजार पिपल बोर्ड ननिस्किकन सगरमाथा कलेजको बोर्ड छ, त्यसको अपोजिटमा भन्छौँ।
यहाँ ठ्याक्कै कता छ लोकेसन भनिदिनुहोस् त हाम्रो।
उताबाट आउने हो, उता यो दिल्ली बजारपट्टिबाट आउने भयो भने दिल्ली बजार पिपल बोर्डबाट सिधै पिपल बोर्डबाट भित्र छिर्नु, अनि छिरिसकेपछि
मैती देवीबाट सिधै होइन?
मैसँग बस्छ खट्टै।
सगरमाथाकै दिन्छौँ कि यो छ नि त उयो सगरमाथा कलेजको बोर्डको अपोजिटमा आर तयार पोषक भनेर राखेको छ भनेर।
अँ हुन्छ, हस् दिदी, धेरै धेरै धन्यवाद।
त्यही हो। हस् हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आमालाई पनि धेरै धेरै धन्यवाद।